अब तिम्रो पालो आयो। कति बाठी छ यो मान्छे भनेदेखि हेर्दाखेरि के पनि थाहा छैन जस्तो है, तर सबै थाहा छ।
त्यो के प्रशंसा गरे कि?
साँच्चीकै राम्री छोरी। मलाई हरिबा भन्छन् होइन, बा भन्दा भन्दै पहिले त रिस उठेको थियो, तर यसो विचार गर्दा मोहित छोरा छ त्यत्रो, मोहितको दाइ छ होइन। अब मेरो श्रीमतीको विषयमा कुरा गर्नु पर्दाखेरि अब श्रीमती भनेको चाहिँ श्रीमती मात्रै होइन, आमा पनि हो। अब हेर्दा हेर्दै ऊ पनि मलाई आमा जस्तै लाग्न थालिसक्यो। अहिले त अरूलाई पनि भनिन्छ
दाइ चुप्पा। दाइले हेरेर नभए त्यो यो गीत अलिकति गुनगुनाइदिनु पऱ्यो। रुबे मोहनी।
गुणै मोहनी गुणै मोहनी, रूपै मोहनी भन्यो भने फेरि रूपमा मात्रै हुन्छ होइन, गुणमा पनि भनौँ। फेरि श्रीमतीले धेरै राम्री भन्नु न भने हेप्छ कि आफूले, तिमीलाई मुरी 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 ढोगी है। एनाउन्स भएपछि नि बोल्नलाई अर्कै रमाइलो हुन्छ। अब यहाँदेखि सुरु गरौँ है त म। अब कविराज भाइले सबैलाई नचाउनुहुन्छ, अब तपाईँलाई पनि नचाउने मान्छे आउँदैछ है। अब मजाले नाच्नुहुन्छ, उसलाई स्याटर पऱ्यो फेरि। मेरो डान्स डाइरेक्टर पनि हो, बिहानदेखि बेलुकासम्म नचाइरहन्छ होइन। अनि रमाइलो भएको छ। अनि त्यसपछि कविराज भाइले नचाउने मान्छे आएको छ। अनि अब पल बाबु चाहिँ आज 50 वर्ष पुगेको उपलक्ष्यमा, ए फेरि दिपक भाइ 100 वर्ष भन्नु अरे। ल पलको विषयमा मैले अघि पनि भनिसकेँ होइन, पल असाध्यै प्रतिभाशाली मान्छे, फेरि शाली भनेर फिमेल होइन, भाले नै हो मान्छे, फेरि प्रतिभाशाली, एकदमै प्रतिभाशाली मान्छे हो होइन।
बिहा गरेपछि साली भइहाल्छ नि।
अनि अब आज पलको वर्षगाँठ होइन, वर्ष जन्मोत्सवको र हाम्रो चाहिँ गीतको चाहिँ करोडको जन्मोत्सव एकै दिन गाँसिएको छ। अब फुलको आँखामा फुलै संसार भन्ने गीत जस्तै राम्रो मान्छेले जे पनि राम्रै देख्छ, राम्रै भएको छ। र पललाई चाहिँ मुरी मुरी आशीर्वाद, फिल्ममा छोरा भएर खेलाउनु पाएको छु, मोहित जस्तै लाग्छ हेर्दाखेरि। ल बधाई छ एकदमै तपाईँको यो चलचित्र क्षेत्रमा अझ प्रगति गर्दै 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 जानुहोस्, एकदमै आशीर्वाद छ। अनि गोपाल कायस्थ भाइ, जहाँ छोए त्यही सुन भने जस्तो, जहाँ मान्छे जन्मिने होला यो मान्छे त जहाँ पनि हँसाएर। शिवहरी भाइको क्यारेक्टर मैले एउटा गरेको छु टेलिफिल्ममा, लेफ्ट राइट लेफ्टमा। अब शिवहरी भाइ भनेको चाहिँ अरूले हामीले चाहिँ स्टेजमा क्यामेरामा अलिअलि हँसाउने कोसिस गर्छौँ, तर शिवहरी भाइ चाहिँ जुनसुकै ठाउँमा पनि उहाँ हँसाउन सक्ने उहाँसँग त्यो क्षमता छ, स्टेजमा छँदैछ। चलचित्र क्षेत्रमा गुरु हुनुहुन्छ तपाईँ होइन, तपाईँले हामीलाई आदरणीय दाई भन्नुहुन्छ, अग्रज भन्नुहुन्छ, गुरु पनि भन्नुहुन्छ, तर चलचित्रमा तपाईँसँग धेरै सिक्नुपर्छ हामीले। चलचित्र बनाउनेदेखि लिएर चलचित्र निर्माण गर्नेदेखि लिएर अभिनय गर्नेदेखि चलचित्र चलाउने भनेको चाहिँ यो बनाउनुभन्दा पनि लेख्नुभन्दा पनि चलाउनु झनै गाह्रो रहेछ। त्यो समुद्रभित्र पस्या जस्तो रहेछ क्या, कुन बेला कुन चाहिँ जनावरले खाइदिन्छ, कहिले ठुङ्छ, यताबाट भाग्यो अर्को मुखमा परिन्छ, यताबाट भाग्यो अर्को मुखमा परिन्छ होइन। यति गाह्रो रहेछ यो क्षेत्रमा होइन। कहिले त साह्रै बिक्री बद्री बनाउँदाखेरि यस्तो घटनाहरू धेरै घटेका थिए, तर बिर्सिसकेका थिए। अहिले आएर फेरि त्यो रिन्यू भइरहेछ। तर किरण केसी छ नि, जे परे पनि लाग्ने डोजर होइन। त्यो कारणले गर्दाखेरि एकदमै सहज भएको छ। र आजको विशेष गरिकन गीतको कुरा गर्नु पर्दाखेरि हामीले आज रूपै मौनीको चाहिँ समारोह गर्दैछौँ होइन, 1 करोड पुगेको। र त्यो गीत चाहिँ दिपा बहिनी र दिपक भाइले चाहिँ हाम्रो छक्का पन्जाको लागि दाइ हामीले एउटा गीत छानेका छौँ, त्यो गीत सुन्नु न भनेर भन्नुभयो होइन।
अनि यसो गीत सुनेको लोभ लगाइहाल्यो। अनि किरण र म सँगै थियौँ, हामीले दियौँ नि दिने बिहानी भन न भन, हामीलाई माग न भन्यो। अब अरूले छानेको गीत कसरी माग्ने, माग्नुलाई आँट त आएको थिएन। अनि त्यसपछि बिस्तारै कुरा चुहाएको, अलिअलि कुरा चुहाउँदा चुहाउँदै अनि दिपक बहिनी अनि उहाँहरूले चाहिँ ल यो प्रोजेक्ट पनि हाम्रै प्रोजेक्ट हो दाइ, दाइहरूलाई यो गीत चाहिन्छ भने हामी दिन्छौँ भनेर भन्नुभयो होइन। हामीले यो ठ्याक्कै यस्तै ट्युन चाहिएको थियो, यस्तै गीतको चाहिँ तराईको सिचुएसनसँग अलि मिल्दोजुल्दो एउटा समारोह, वैवाहिक समारोहमा गाउनुपर्ने गीत थियो। अनि ठ्याक्कै त्यो गीत दिनुभयो हामीलाई, हामीलाई दिएन, यो टिमलाई राख्नुभयो होइन। यो टिमलाई चिठै पऱ्यो, अनि चिट्ठा पऱ्यो। त्यसमाथि अब फेरि कविराजजीको अब उहाँको निर्देशन, त्यसपछि अनि दीर्घजीको आँखा, फेरि पैसा पनि दिन्छौँ हामी। अनि मेरो गाईलाई यसपालि गाईले चाहिँ हामीलाई धेरै धेरै घाँस हामी खान पाऊँ होइन, दुइटै गाई मिलेर मेरो बाछा बाछीहरू छन्। मेरो दाई, मेरो आदरणीय दाईलाई म के भन्नु, तपाईँको आशीर्वाद जहिले पनि पाइराखौँ
यसपालि 1 गतेको सुटिङभरि मेरो स्वास्थ्यको कारण र घरायसी कारणले एकदम न्यून टाइम दिन सकेँ मैले, त्यसको लागि क्षमा गर्नु।
होइन। औषधि भने धेरै खानुपर्छ र अलिकति आइपुगिहाल्यो होइन। अनि त्यसपछि म आफ्नो विषयमा म आफूलाई के भन्नु, सबैको विषयमा भनिरहेको छु होइन। ल मेरो विषयमा मेरो उसले नृत्य निर्देशक म ठिकै छु। अब मैले राम्रो काम गर्न पाएँ होइन। मलाई पनि आफै पनि आफूलाई धन्यवाद दिन चाहन्छु यो फिल्ममा खेलिदिएर। अब मेरो श्रीमतीको विषयमा कुरा गर्नुपर्दाखेरि अब श्रीमती भनेको चाहिँ श्रीमती मात्रै होइन, आमा पनि हो। अब हेर्दा हेर्दै ऊ पनि मलाई आमा जस्तै लाग्न थालिसक्यो। असाध्यै माया गर्छिन् मोहितलाई, हामीलाई, हाम्रो परिवारलाई, हामी सबैलाई। बुहारी आएकी छिन् नयाँ बुहारी चाहिँ, बुहारी र सासू चाहिँ साथी जस्तै छन्। अनि त्यो चाहिँ मेरो मैले जिन्दगीमा यति राम्रो मेरो जीवनमा ऊ मेरो जीवनमा आइदिनु र मेरो घर सम्हालिदिनु, त्यसको लागि चाहिँ म मेरो श्रीमतीलाई चाहिँ म के भन्नु, अहिले त अरूलाई पनि भनिन्छ।
दाइ हेरेर नभए त्यो यो गीत अलिकति गुनगुनाइदिनु पऱ्यो। रुबै मौनी।
गुणै मोहनी मेरो गुणै मोहनी, रूपै मोहनी भन्यो भने फेरि रूपमा मात्रै हुन्छ होइन, गुणमा पनि भनौँ। फेरि श्रीमतीले धेरै राम्री भन्नु न भने हेर्छु कि आफूले, तिमीलाई मुरी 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 ढोगेँ है। अब तपाईँको पालो आयो। प्रदीप भाइ चाहिँ अब यो युवा अहिले नेपालमा उदयमान निर्देशकमा अब नेपालको भविष्यको पनि राम्रो डाइरेक्टर। अब तपाईँले यो सिनेमा पनि राम्रो बनाइसक्नुभयो, जहाँसम्म लाग्छ हामीले म्युजिक नराखिकन सरर हेर्दाखेरि यो सिनेमा राम्रो बनाएको छ। तपाईँलाई यो सिनेमाको बधाई, अनि त्यसपछि जात्राको पनि बधाई। र तपाईँ अब हामीले चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा जाने चलचित्र बनाउन सक्नुपर्छ। अब किनभने क्रिकेट अन्तर्राष्ट्रिय क्षेत्रमा गइसक्यो, सिनेमा पनि जान सक्छ। किनभने हामीले चाहिँ अब नेपाल मात्रै ताक्ने होइन, अन्तर्राष्ट्रिय बजार पनि ताक्नुपर्छ। र तपाईँहरू जस्तै युवा निर्देशकले चाहिँ अब अन्तर्राष्ट्रिय बजार ताक्ने चलचित्रहरू बनाउँ, हामीलाई पनि खेलाउनुहोस् कहिलेकाहीँ, हामी पनि फेरि फेरि पनि काम गर्न पाऊँ। तपाईँसँग सहकार्य गरेको 13-14 वर्ष भयो, तर अहिलेसम्म कहिले पनि कुनै पनि कुरामा सानो मन पनि कुँडिएको छैन होइन। त्यो भनेको चाहिँ तपाईँको सदाशयता हो। मान्छे अलिकति एक स्टेप उक्लिन साथै तलको भुइँ देख्न छोड्छन्, तपाईँसँग त्यो गुण पटक्कै छैन। यति गुणिलो, यति राम्रो मान्छे, तपाईँलाई साँच्चीकै तपाईँको बुवा आमाले राम्रो मान्छे जन्म दिनुभएको र तपाईँलाई तपाईँको निर्देशनमा हामी खेल्न पायौँ। अब दिपा बहिनी पालो आयो। दिपा बहिनी मेरो पूर्व जन्मको बहिनी, यो जन्मको पनि बहिनी हो है। ल आशीर्वाद छ। तपाईँ एकदमै तपाईँको अगाडि भने होइन है, तपाईँ सर्वगुण सम्पन्न मान्छे हुनुहुन्छ होइन। तपाईँ अभिनय क्षेत्र पनि त्यत्तिकै राम्रो छ। अभिनयमा हँसाउन सक्ने भनेको गाह्रो काम हो, एकदमै गाह्रो काम हो। त्यो काम तपाईँले गर्नुहुन्छ। तपाईँ अनि गम्भीर अभिनय पनि त्यति नै गर्नुहुन्छ, मैले देखाएको छु होइन। अनि नृत्य पनि तपाईँको त्यति नै हो, त्यत्तिकै प्रतिभाशाली हुनुहुन्छ। तपाईँसँग यति धेरै गुण छ होइन। अनि डाइरेक्सनमा मात्रै सीमित नगर्नुहोस्, छक्का पन्जा यो टिममा डाइरेक्सन गर्नुहोस्, अनि अभिनय चाहिँ हामीसँगै गर्नुपर्छ, सबैलाई चान्स दिनुपर्छ होइन। अनि तपाईँसँग अब तपाईँ जस्तो प्रतिभा, तपाईँ त शाली नै हो, फेरि प्रतिभाशाली कलाकारसँग काम गर्ने मौका पाइयो होइन। मेरो उमेर घटिया छ तपाईँहरूसँग काम गर्दाखेरि है। अझ भन्नु मन लाग्थ्यो, अझ लामो होला कि भनेर। अब तिम्रो पालो आयो। कति बाठी छ यो मान्छे भनेदेखि हेर्दाखेरि के पनि थाहा छैन जस्तो है, तर सबै थाहा छ।
त्यो के प्रशंसा गरे कि
यो एकदमै फेरि सिरियस अभिनय पनि एकदमै राम्रो गर्ने, तर अरू लाइफमा चाहिँ हँसाइरहने, एकछिन पनि हँसाउनलाई उसले चाहिँ ऊ बसेको ठाउँमा बोर हुँदैन, ऊ बसेको ठाउँमा बोर हुँदैन। यस्तो हाँस उठ्छ किनभनेदेखि हामी उसलाई जिस्काइरहन्छौँ, जति जिस्काए पनि नपुग्ने, फेरि नरिसाउनु उसको गुण त्यति नै हो। र साँच्चीकै रूपै मोहनी भन्ने गीतमा चलचित्रमा तिमी यति राम्रो देखिएका छौ है। अब कति मान्छेले चाहिँ अब के के भन्ने हुन्,
मन लगायो।
अनि त्यो सुटिङको बेलामा आँचलसँग चाहिँ धेरै मान्छेले फोटो खिच्थे कि केटाहरूले, ऊ चाहिँ बिचरा फोटो खिच्न दिँदैन थियो। अनि मैले केटाहरूलाई बोलाएर भन्थेँ, त्यो फोटो हेरेर अन्य कल्पना गर्ने होइन नि फेरि, त्यसो पनि भन्थेँ म। भनिसकेपछि अब तिमीलाई चाहिँ अब यो चलचित्र हेरिसकेपछि धेरैले कल्पना गर्छन् साँच्चीकै राम्री छोरी, मलाई हरिबा भन्छन् होइन, बा भन्दा भन्दै पहिले त रिस उठेको थियो, तर यसो विचार गर्दा मोहित छोरा छ त्यत्रो, मोहितको दाइ छ होइन, पुचीले हरिबा भनेर के बिग्रिन्छ भन्दा भन्दा भन्दै आफ्नै छोरी जस्तो लागिसक्यो है। एकदमै भविष्य राम्रो छ। अब सङ्गीतकार भाइको पालो आयो। अब मैले गीत
ल पहिला त हाम्रो पल बाबुलाई छोरै गर्नु पऱ्यो होइन। ल भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना। अनि अब मैले के भने दाइले सबै कुरा भनिहालिसक्छ होइन। अब मैले शत्रुगति भनेर चाहिँ अब हाम्रो घरकै फिल्म हो। आज 1 करोड दाइ बिहानैदेखि एकदम एक्साइटेड भइसक्यो, अब कतिखेर पुग्छ 1 करोड गन्दै हेर्दै
भइसक्यो।
जे होस् 1 करोड 4 बजीसम्म पुग्छ होला भन्नुभएको थियो, पुग्यो पनि। उहाँले हिजो पनि कुरा भयो। र शत्रुगति टिमलाई सबैलाई बधाई छ र तपाईँलाई सबैलाई शुभकामना छ। फिल्मले यतिकै सफलता पाओस्। ल धन्यवाद।
धन्यवाद छ। अघि मैले दाइले ठ्याक्कै भन्नुभयो, मैले यताबाट।